हामी त परिवर्तन गर्नुपर्छ भनेर आए। हामी त आन्दोलन सकिसकेपछि म त घर पुगिसकेको थिएँ, म त घरमा बसिरहेको थिएँ। यो आन्दोलन हामी घर ब्याक भयौँ, तर अन्य पक्ष जुन बाँकी रहनु भएको थियो नि, हो उहाँहरूलाई कुरा राख्ने हो नि है।
तपाईँले व्यक्तिको होइन, तपाईँको
व्यक्तिको त यो
सुन्नु न,
समूहको कुरा गर्नुहोस्।
अर्गनाइज व्यक्ति भनेर तपाईँहरू पन्छिन मिल्छ?
मैले अर्को म कुनै पनि समूहको जिम्मा लिन म तयार छैन, किनकि म त्यो समूहको जिम्मा लिएर
तपाईँ जेनजीलाई प्रतिनिधित्व गर्ने व्यक्ति होइन,
मैले आफूलाई प्रतिनिधित्व गर्ने, जेनजीलाई प्रतिनिधित्व गर्ने व्यक्ति हो, तर म जेनजी एकजना जेनजी हो क्या, त्यहाँ हजारजना जेनजीको जिम्मा लिएर म एक्लै आएको होइन नि त। हो, त्यही तरिकाले अन्य जेनजीले पनि लिनुपर्छ भन्ने कुरा तपाईँहरू त
ल
तपाईँ कुन लेभलको जेएनजी हो?
मान्नुहुन्छ कि हुन्न नि त?
मतलब नहुने रहेछ।
प्रहलाद पराजुली
मात्रै कुरा होइन यहाँ, तपाईँको लिडरसिपलाई जसले यो लिडर के भन्छ आन्दोलन हाँके उहाँहरूलाई तपाईँको प्रश्न के हो त? तपाईँको प्रश्न के हो हामीलाई भन्नुहोस्।
उहाँहरूलाई प्रश्न के हो भन्दै गर्दाखेरि भिड जुन तरिकाले अनियन्त्रित भयो त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ। जुन तपाईँले क्रान्तिपछि प्रतिक्रान्तिको कुरा गर्नुभएको थियो, हो त्यो कुराको लागि चाहिँ उहाँ चाहिँ रेडी हुनुपर्छ। हामी त कुन तरिकाले आन्दोलनकर्ताको नेतृत्व जसले गरिरहनु भएको थियो उहाँ त्यो त
को छ नेतृत्व? को छ नेतृत्व? तपाईँहरूको आन्दोलनको हामीले इन्फर्मेसन हेर्दाखेरि हामी लिडरलेस छौँ, हामी आफै आफै स्वतस्फूर्त रूपमा बनेर भन्नुभयो, त्यस कारण जिम्मेवारी कसको त अब?
सुन्नु न, म एकजना व्यक्ति, मैले परिवर्तन गर्नुपर्छ भनेर म सडकमा उत्रिँदै गरेर आन्दोलनकर्ताको नेतृत्व जसले गरिरहनु भएको थियो उहाँ त्यो त
को छ नेतृत्व? को छ नेतृत्व? तपाईँहरूको आन्दोलनको हामीले इन्फर्मेसन हेर्दाखेरि हामी लिडरलेस छौँ, हामी आफै आफै स्वतस्फूर्त रूपमा बनेर भन्नुभयो, त्यस कारण जिम्मेवारी कसको त अब?
सुन्नु न, म एकजना व्यक्ति, मैले परिवर्तन गर्नुपर्छ भनेर म सडकमा उत्रिँदै गर्दाखेरि मैले मेरो त सुन्नु न, मैले मेरो तर्फबाट यो गर्नु हुँदैन भन्ने मेरो एकजना स्वविवेकको कुरा होला नि त, म सचेत नागरिकले गर्ने कुरा होला।
कानुन नभएको देशमा कस्तो परिवर्तन हुन सक्छ, कस्तो परिवर्तनको अपेक्षा गर्नुभएको छ यहाँले?
तर त्यही त सुन्नु न, सुन्नु,
सबैभन्दा महत्त्वपूर्ण प्रश्न आज देशभरिका जनताले त्यही गरिरहेका छन् क्या। जहाँ प्रहरी छैन, प्रहरीहरू मारिएका छन्, प्रहरी चौकीहरू हरेक जलाइएका छन्, वडा कार्यालय जलाइएको छ, सरकारी भवन कहीँ कुनै सध्य छैन, अदालत जलाइएको छ, विभिन्न अदालतहरूमा क्षति पुगेको छन्।
आत्मसमर्पण गरेका प्रहरीलाई घोची घोची मारिएको छ।
कानुन नभएको ठाउँमा कस्तो खालको सुव्यवस्था खोजिराख्नु भएको छ तपाईँहरूले? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो कि।
महत्त्वपूर्ण कुरा के हो भनेर म एकजना व्यक्ति सडकमा उत्रिँदै गर्दाखेरि मैले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा म आफू सचेत थिएँ, छु, आज पनि छु, भोलिको दिनमा पनि हुनेछु। त्यही तरिकाले अरू मान्छेहरू पनि, अरू व्यक्तिहरू पनि उपस्थित हुनुपर्छ, त्यो गर्नुपर्छ। मैले एकजनाले त जिम्मा लिएको होइन नि त, मैले जिम्मा लिएको हो समूहमा त्यो कसले गर्नुभयो,
तर तपाईँको समूहको कुरा आयो यहाँ। आज त यो दिन देखियो भने भोलि के हुन्छ त?
त्यो समूहमा कसले
तपाईँहरूको लिडरसिपमा यो देखियो भने भोलि के होला त?
तपाईँहरूको लिडरसिप नभन, म आफू त सही छु नि त, मैले आफूले त गरे होइन नि त।
कुन मानेमा सही हुनुभयो तपाईँ?
त्यसो भनेर जिम्मेवारीबाट पन्छिन पाइँदैन नि त, पाइन्छ त?
कुन मानेमा सही हुनुभयो तपाईँ?
जिम्मेवारी
त्यसो भने सुन्नु न, त्यसो भने तपाईँहरूलाई यो जुन जसले यहाँले विश्वास गरेका थिए तिनीहरूमाथि आघात पुगेन त?
एकछिन भाइ, यो पछाडिभित्र भएको सर्वोच्च अदालतको सम्पूर्ण रेकर्ड्सहरू, आज सयौं वर्षका रेकर्ड्सहरू अब तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
हो। त्यही यो जलो र त मलाई दुःख व्यक्त भएर म आज यहाँ उपस्थित भएको छु। म यहाँ उपस्थित थिएँ थिइनँ, म त आन्दोलन सकिसकेपछि म त घर पुगिसकेको थिएँ, म त घरमा बसिरहेको थिएँ।
तपाईँको लिडरसिपलाई तपाईँ के भन्नुहुन्छ यो पोइन्टमा?
अनि
तपाईँको मात्रै कुरा होइन यहाँ, तपाईँको लिडरसिपलाई जसले यो लिडर के भन्छ आन्दोलन हाँके उहाँहरूलाई तपाईँको प्रश्न के हो त? तपाईँको प्रश्न के हो हामीलाई भन्नुहोस्।
उहाँहरूलाई प्रश्न के हो भन्दै गर्दाखेरि भिड जुन तरिकाले अनियन्त्रित भयो त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ। जुन तपाईँले क्रान्तिपछि प्रतिक्रान्तिको कुरा गर्नुभएको थियो, हो त्यो कुराको लागि चाहिँ उहाँ चाहिँ रेडी हुनुपर्छ। हामी त कुन तरिकाले आयौँ, हामी त परिवर्तन गर्नुपर्छ भनेर आयौँ, हामी त सकियो आन्दोलन, हामी घर ब्याक भयौँ, तर अन्य पक्ष जुन बाँकी रहनु भएको थियो नि, हो उहाँहरूलाई पनि
तपाईँले परिवर्तनको कुरा गर्दाखेरि कुन मोडको परिवर्तन, कुन मोडालिटीको परिवर्तन, ल भन्नुहोस्।
कुन मोड हो हामीले
अहिले तपाईँको कन्सेप्टमा के छ त? अहिले अब आएर सोच्ने होइन कि हुनुभन्दा अगाडि, आन्दोलन हुनुभन्दा पहिला तपाईँको के तयारी थियो, के सोच थियो, म्यान्डेट के थियो,
म्यान्डेट के थियो?
मेन एजेन्डा
तपाईँहरूको
त्यो म्यान्डेट पुरा भएपछि
पोइन्टमा जानु न।
मोडालिटी के थियो, पाथवे के थियो, ल भन्नुहोस्।
कसरी ब्याक हुने, त्यो भिडलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा
कुन मेन एजेन्डा मात्र भन्नु
त्यो
तपाईँहरूले सोच्नु भएको थियो?
न।
सुन्नु न,
भिड मात्र होइन कि आगामी दिनमा तपाईँहरूले आन्दोलन सक्सेस भएपछि के गर्ने विचार थियो, तपाईँको मोडालिटी के थियो?
रणनीति के हो?
मैले मेरो व्यक्तिको कुरा राख्ने हो नि है।
व्यक्तिको होइन, तपाईँको
व्यक्तिको त यो
सुन्नु न,
समूहको कुरा गर्नुहोस्।
अर्गनाइज व्यक्ति भनेर तपाईँहरू पन्छिन मिल्छ?
मैले अर्को म कुनै पनि समूहको जिम्मा लिन म तयार छैन, किनकि म त्यो समूहको जिम्मा लिएर
तपाईँ जेनजीलाई प्रतिनिधित्व गर्ने व्यक्ति होइन,
मैले आफूलाई प्रतिनिधित्व गर्ने, सबैजना
जेनजीलाई भन्नुहोस् न, किनभने यो सबै भएको जेनजीले गर्दाखेरि हो।
हो जेनजीलाई
जेनजीले गर्दा हो।
जेनजीले नगरेको भए यत्रो सडकमा को आउँथ्यो?
प्रतिनिधित्व गर्ने व्यक्ति हो, तर म जेनजी एकजना जेनजी हो क्या, त्यहाँ हजारजना जेनजीको जिम्मा लिएर म एक्लै आएको होइन नि त। हो, त्यही तरिकाले अन्य जेनजीले पनि लिनुपर्छ भन्ने कुरा तपाईँहरू त
ल
तपाईँ कुन लेभलको जेएनजी हो भन्नुहोस् न।
मान्नुहुन्छ कि हुन्न नि त?
को त
हजुर,
कुन लेभलको तपाईँ जेएनजीमा कुन लेभल छ तपाईँ, कुन लेभलको मान्छे भन्नु?
जेनजी भन्ने के
म 18 देखि 19 वर्षको उमेरको मान्छे हो,
वर्ष त हो, त्यही पनि त्यो जेएनजीमा त त्यो
तपाईँको पोजिसन के त?
पोजिसन?
पढ होला नि।
आन्दोलन परिचालन समितिमा कोही नै जिम्मेवारीमा हुनुहुन्छ
कुनै
कुन लेभलको
भनेर सोध्न खोजेको।
पनि थिइनँ, म कुनै पनि जिम्मेवारीमा थिइनँ।
ए त्यो तपाईँ नर्मल मान्छे त्यो
म आज मात्र के हो भन्दाखेरि
सिर्फ तपाईँले साथ मात्रै दिनुभएको प्रदर्शनकारी हो तपाईँ?
म प्रदर्शनकारीहरू के होइन, म के हो भन्दाखेरि म सुन्नु न या सुन्नु,
होइन। उहाँ
ल प्लिज भन्नुहोस्।
म त आन्दोलनमा उपस्थित भएको हो, तर
आँटेको त कोसिस गरेर त्यो साधारण मान्छे।
ल, thank you so much.
ल ठिकै छ भाइ, ल तपाईँलाई धेरै राख राख पारेर मतलब नहुने रहेछ।
परिचय, तपाईँको परिचय पाउँ एकपल्ट।
प्रहलाद पराजुली।
उहाँ जिम्मेवारीमा हुनु नि विचार।
घर चाहिँ कहाँ हो?